दर्शकहरू, आज हामी मोरङ जिल्लाको पुरानो सहर सदरमुकाम रङ्गेली नगरपालिकाको यो परिसरमा छौँ। रङ्गेली नगरपालिका एउटा ऐतिहासिक बोकेको एउटा सहर हो। मोरङ जिल्लाको पहिले विराटनगर सदरमुकाम रहनुभन्दा अगाडि यस ठाउँमा जुन अहिले हामी रहिरहेका छौँ त्यो ठाउँ चाहिँ मोरङ जिल्लाको सदरमुकाम थियो। तसर्थ यसको बेग्लै इतिहास छ। ऐतिहासिक बोकेको यो रङ्गेली सहर यो चाहिँ बिहारसँग जोडिएको अर्थात् भारतसँग जोडिएका विभिन्न सिमानाहरूसँग यसको सिमाना रहेको छ। सुरुमा यही मोरङ जिल्लाको यो रङ्गेली गाउँपालिका अर्थात् गाउँ विकास समिति थियो र त्यो अर्थात् पहिले चाहिँ रङ्गेली गाउँ पञ्चायत थियो। त्यही पञ्चायत कालमा पनि यहाँ ठुलो व्यापार थियो र पछाडि भन्सार विराटनगर सरिसकेपछि यसको सदरमुकाम विराटनगर सरेको र काली मन्दिर पनि पहिलो काली मन्दिर यहाँ थियो। त्यसको ऐतिहासिक धार्मिक मन्दिर हो र त्यो पछाडि विराटनगर सारिएको भनेर एउटा ऐतिहासिक किंवदन्ती बोकेको सहर जसले नेपालको राजनीतिक औद्योगिक विषयवस्तुलाई समेटेको छ। यही नगर अर्थात् रङ्गेली नगरपालिका, हाल रङ्गेली नगरपालिकाले एउटा राम्रो काम जसले चाहिँ मोरङ जिल्लाको उदाहरणीय काम गरेको छ र यहाँ कहिले पनि बाटो बन्न नसकेको र बाटो फराकिलो गर्न यहाँको सधैँभरि समस्या रहेको जुन स्थान हो त्यसलाई फराकिलो बनाउनका लागि यस नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतको पनि ठुलो साथ सहयोगका साथ मेयरको लगनशीलताले यो बाटो ठुलो बनेको छ। यो चाहिँ अहिले हुलाकी राजमार्ग अर्थात् तराई पूर्व पश्चिम तराई राजमार्गको एउटा ठुलो बाटो बनिरहेको छ। यिनै विषयवस्तुमा केन्द्रित रहेर आज हामी रङ्गेली नगरपालिकाले के काम गरिरहेको छ, यो आर्थिक वर्ष सकिन आँटेको छ, यसभित्र कति काम गर्न बाँकी छ, त्यो विषयवस्तुमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। आउनुहोस् दर्शकहरू, हामीसँग रङ्गेली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टोम प्रसाद सुवेदी हुनुहुन्छ। उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
अहिले यो नगरपालिकाले काम गर्न कति बाँकी छ, के काम भइरहेको छ?
गत वर्ष हामीले चाहिँ यो परिषदबाट छुट्याइएका जति कार्यक्रमहरू थिए परिषदले पास गरेका, अहिले चाहिँ एकदम राम्रोसँग काम भइरहेछ। 80% लगभग काम सकिसकेको छ। अब 20% जति काम छ, हामी इजिली काम सक्छौँ यसपल्टको कार्यक्रमहरू।
अहिले जुन यो नगरपालिकामा जुन विनियोजित बजेटहरू विभिन्न वार्डमा छुट्याउनु भएको छ, विशेष गरी कुन काममा त्यो चाहिँ विकेन्द्रीकरण भयो होला?
खास गरी जनताका आकाङ्क्षाहरू त धेरै छन्, तर नगरपालिकाको साधन स्रोतहरू सीमित हुन्छ स्वाभाविक रूपमा। अहिले हामीले खास गरी चाहिँ भौतिक पूर्वाधारमा पनि बाटोलाई प्रमुख प्राथमिकता दिएका छौँ। अहिले नगरपालिकाका अधिकांश बाटाहरू चाहिँ पहिलेदेखि साँघुरो अवस्थामा थियो, 8 फुट 9 फुटका बाटाहरू चाहिँ थिए धेरै। अहिले हामीले चाहिँ एकदम त्यो बाटोलाई चाहिँ फराकिलो गरेर लगेका छौँ। अब 2 वर्ष बिचमा मलाई लाग्छ धेरै बाटाहरू चाहिँ पिच भइसक्छन्। मलाई जहाँसम्म लाग्छ 2 वर्ष जतिमा सकिन्छ पिच भएर सबै।
जस्तै यो बाटोको काम त एउटा भयो होला, त्यस पछाडि बिजुलीको, त्यस पछाडि अरू पूर्वाधार विकासको बारेमा पनि रङ्गेली नगरपालिकाले गरेको उदाहरणीय कामको बारे अलिकति प्रस्तुत गरिदिनु।
पूर्वाधारदेखि बाहेक अरू खास गरी यो रङ्गेली नगरपालिकाको एउटा विशेषता रहेछ, धेरै चाहिँ मठ मन्दिरहरू हरेक टोल टोलमा चाहिँ मन्दिरहरू रहेको, पुरानो ऐतिहासिक मन्दिरहरू रहेको, काली मन्दिर यहाँ चाहिँ एउटा चाहिँ गहनाको रूपमा रहेको, मोरङ जिल्लाकै भन्दा पनि हुन्छ, एकदम राम्रो ठुलो मन्दिर छ। यसमा चाहिँ लगानी हामीले त्यहाँ पनि गरेका छौँ। त्यसको चाहिँ एउटा भौतिक विकास गर्ने त्यसमा पैसा हामीले छुट्याएका थियौँ। त्यसको काम करिब करिब सकिन लागेको छ। नगरपालिकाले छुट्याएको बजेट अहिले लगभग 90% खर्च भइसकेको छ। त्यसै गरी हरेक वार्डमा हरेक टोल टोलमा यो चाहिँ ऐतिहासिक मठ मन्दिरहरू मर्मत गर्ने, बनाउने, कम्पाउन्ड घेर्ने कामहरू यसमा पनि अलिकति लगानी भएको छ हाम्रो। यी कामहरू पनि करिब करिब सिद्धिन लागेका छन्।
जस्तै तपाईँहरूले एउटा यहाँ घाटहरू बनाउनु भएको छ जुन खोलाको किनारहरूमा, त्यो एउटा राम्रो सन्देश छ। त्यस पछाडि अहिले तपाईँले बस पार्क निर्माण गरिराख्नु भएको छ। त्यस पछाडि यो नगरपालिकालाई चाहिँ भारतीय सिमानासँग जोडिएको जुन सिमानासँग चाहिँ खालको बाटो राम्रो बनाउनु भएको छ भने यही बाटो सँगसँगै मासतिर जुन पहाडी श्रृङ्खला पहाडतिर जोड्ने बाटो पनि बनिरहेको छ, त्यसको काम चाहिँ कहिलेसम्म सकिन्छ? त्यसको नगरपालिकामा त्यसको अपनत्व कस्तो छ?
यहाँले भने जस्तै हाम्रो यो घाटहरू बनाउने चाहिँ करिब करिब यसपल्ट त सबै सकिँदैन, विनियोजन गरेको बजेट त अब काम भइसक्यो। अब यसको डिपिआर तयार भएको छ, यो सम्पन्न गर्ने काम अब अर्को आर्थिक वर्ष पनि लाग्छ होला। अरू त्यहाँ चाहिँ खेल मैदान, टुँडी खेल बनाउने, त्यसलाई चाहिँ स्तरवृद्धि गर्ने काम पनि अब त्यसको लागि पनि डिपिआर तयार भएको छ। हाम्रो एउटा पार्क बनाउने भनेर त्यसको पनि डिपिआर हामीले तयार गरिसकेका छौँ। आगामी वर्षमा बजेट विनियोजन गरेर हामी कार्यान्वयन गर्ने पक्षमा छौँ।
अहिले जुन डिपिआर बनाउने तयार त होला होइन, यो वर्ष जुन करिब करिब यो आर्थिक वर्ष सकिन आँटेको छ, 90% भन्दा बढी काम सम्पन्न भइसकेको छ, कुनै बजेट फ्रिज नभएको अवस्था रङ्गेली नगरपालिकाले जनाइरहेको छ। अब यसो हेर्ने हो भने, सरस्वती हेर्ने हो भने अब तपाईँहरूको परिषद पनि अब केही समय पछाडि बस्ला, यो 10 गते चाहिँ बस्ला जहाँसम्म हामीले सुने अनुसार, सञ्चारकर्मीहरूलाई जानकारी गरे अनुसार। अब आउने आर्थिक वर्षमा तपाईँहरूले केमा बढी फोकस गरिराख्नु भएको छ?
आउने आर्थिक वर्षमा पनि हाम्रो भौतिक पूर्वाधारलाई नै पहिलो प्राथमिकता दिन्छौँ मलाई जहाँसम्म लाग्छ, किनभने बाटाको कामहरू सुरु गरिएको छ। रङ्गेली बजारलाई अहिले बाटो विस्तार गर्न हुलाकी राजमार्गले बाटो विस्तार गर्न हामीले असार मसान्तसम्मको चाहिँ डेडलाइन पनि दिइसकेका छौँ, घर खाली गर्नु पर्यो भनेर। यता अरू आसपासका बाटाहरू धेरै अब ग्रेभल गर्ने काम भएको छ, अब पिचको काम हुने मलाई जहाँसम्म लाग्छ यो आउने वर्षमा पनि हाम्रो पहिलो प्राथमिकता चाहिँ पूर्वाधार, भौतिक पूर्वाधार मध्येको बाटोलाई नै दिइन्छ होला। अब अरू सेक्टरमा पनि हामी लगानी गर्छौँ।
जस्तै अहिले नेपाल सरकारले जुन निजामती कर्मचारी सँगसँगै अन्य कर्मचारीहरू पठाउने होइन, त्यस पछाडि यसलाई समायोजन गर्ने काम पनि भइरहेको होला। अहिले तपाईँको कर्मचारीको अभावले गर्दा यो नगरपालिकालाई कुनै त्यस्तो समस्या भएको छ या सङ्घीय मन्त्रालयसँग तपाईँले भन्नुपर्ने कुरा केही छ?
यो त अब कर्मचारीको अभावको स्थिति भनेको हाम्रो नगरपालिकामा मात्रै होइन, सायद देशैभरि जस्तो लाग्छ मलाई। हाम्रो नगरपालिकामा पनि ठुलो समस्या छ कर्मचारीहरू नभएर। अहिले हामीले पदपूर्तिको लागि सङ्घीय मामिला मन्त्रालयमा लेखेर पठाइसकेका छौँ। सोही अनुसार लोकसेवाले विज्ञापन पनि गरिसकेका छ।
यो रङ्गेली नगरपालिका एउटा कृषिको अलिक पकेट भएको क्षेत्र पनि भनेर मानिन्छ। कृषिको कुरा गर्ने हो भने नेपाल सरकारले कृषि पकेट क्षेत्र पनि यो नगरपालिकाका केही गाउँपालिका थिए पहिले, त्यसमा अर्थात् वडाहरू होला नि, त्यसलाई क्षेत्र घोषणा गरिएको छ। यहाँ चाहिँ कृषिको लागि कतिको बजेट विनियोजन गरिन्छ र त्यो कतिको कार्यान्वयन भएको छ?
कृषि क्षेत्रमा पनि हामीले बजेट विनियोजन गरेका छौँ। अब एउटा यो हाम्रो तरकारी सङ्कलन केन्द्र, कृषि बजार सङ्कलन केन्द्र चाहिँ बनाउन हामी ठुलै चाहिँ योजना छ। यसमा चाहिँ कृषि मन्त्रालयले आश्वासन पनि दिएको छ। यसको डिपिआर हामीले तयार गरिसकेका छौँ। सायद चाहिँ आगामी वर्षमा मलाई जहाँसम्म लाग्छ यो कृषि बजार को लागि व्यवस्थित गर्नको लागि सङ्कलन केन्द्र बनिसक्छ आउने सालमा।
एउटा भनिदिनुहोस् त, जस्तै नगरपालिका, यो नगरपालिका घुम्न आउनको लागि अर्थात् के को लागि मानिसहरू विशेष गरी यो नगरपालिकामा घुम्न आउँछन् अर्थात् हेर्न आउँछन्? तपाईँहरूले यो नगरपालिका के चाहिँ हो अर्थात् कुन क्षेत्रमा बढी फोकस भएको भनेर यसलाई चिनाउन चाहनुहुन्छ?
यो नगरपालिका खासै त्यस्तो पर्यटकीय स्थल जस्तो त मलाई लाग्दैन त्यसरी, तर पनि धार्मिक स्थलहरू धेरै भएको, काली मन्दिर, प्रख्यात काली मन्दिरमा दर्शन गर्न आउनेहरूको चाहिँ इन्डियादेखि पनि आउने, वरपर जिल्लाबाट पनि आउने आइरहेको जस्तो देखिन्छ। धेरै चाहिँ भिडभाड, सधैँ भिडभाड भइरहेको हुन्छ। र यसै गरी संसारी माई, हाम्रो ऐतिहासिक संसारी माई मन्दिरमा चाहिँ हप्ताको 2 दिन शनिबार र मङ्गलबार चाहिँ ठुलै चाहिँ मेला जतिकै हुन्छ। त्यहाँ पूजाआजा गर्न आउने मान्छेहरू धेरै मान्छेहरूको चाहिँ आवजावत भइरहेको छ त्यहाँ।
अन्तमा केही दर्शकहरूलाई, यो नगरवासीहरूलाई केही भन्नु छ?
नगरवासीहरूको अब इच्छा चाहना त धेरै होला, सबै पुरा गर्न त सकिँदैन। नगरपालिकाको साधन स्रोतले भ्याएसम्म उहाँहरूको इच्छा चाहनाहरू पुरा गर्न सक्छौँ। क्रमशः प्राथमिकतामा राखेर हामी अगाडि बढाउँछौँ जस्तो लागेको छ मलाई।
दर्शकहरू, हामीले सुनिहाल्यौँ यो रङ्गेली नगरपालिकाले के गरिरहेको छ, अब के गर्नेछ। विशेष गरी रङ्गेली नगरपालिका एउटा ऐतिहासिक बोकेको पुरानो मोरङ जिल्लाको सदरमुकाम हो र अहिले यो नगरपालिकासम्म आइपुग्नको लागि यो रङ्गेलीले निकै उतार चढाव भोग्नु परेको छ। यहाँका स्थानीय बासिन्दाहरू पहिले जब यसको सदरमुकाम सर्यो, सरिसकेपछि विराटनगरतिर माइग्रेट भयो, त्यस कारणले गर्दा यो पछि परेको थियो। तर पनि अब अहिले नयाँ संयन्त्र सुरु भएको छ, नयाँ चाहिँ सङ्घीय शासन अनुसार चाहिँ सुरु भएको छ। त्यस कारणले गर्दा चाहिँ यो नगरपालिकालाई नगरपालिका बनाउनका लागि यहाँको टिम, नगरपालिकाको टिम, प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारीको, निजामती कर्मचारीको टिम र मेयरको पनि उत्तिकै साथ सहयोग रहिरहेको देख्न सकिन्छ। त्यस कारणले गर्दा यो बाटोहरू पनि यसको विस्तार भइरहेको अवस्था देखिन्छ। दर्शकहरू, यो विषयलाई फेरि हामी जोड्नेछौँ। रङ्गेली नगरपालिकालाई अघि भन्नुभयो पर्यटक क्षेत्र भन्नु, त्यसको के छ त? संसारी माईस्थान या काली मन्दिर मात्रै भएर त धार्मिक पर्यटक त होला, तर पर्यटक आउनको लागि विशेष अरू के बनाउनुहुन्छ?
यस्तो छ, स्टेडियमको पनि अवधारणा मैले राखेको छ। हाम्रो रङ्गेली नगरपालिकामा बजारमै क्याम्पसको छेउमा 6.5 बिघा जग्गा छ स्टेडियमको लागि। हामीले स्टेडियम त्यहाँ बनाउने भनेर हामी निर्णय गरिसकेका छौँ। हाम्रो परिषदले पनि तोकिसकेको छ। यसका लागि बजेटको खोजीमा छु। प्रदेश सरकारले गर्ने कि सङ्घ सरकारले गर्ने कि स्थानीय निकायले पनि कति पार्टिसिपेट गर्ने, त्यसका लागि बजेटको खोजीमा छु। डिपिआर बनाएर तयार रहेको छु। मैले निर्णय पनि गरिसकेका छु। स्टेडियम पक्कै पनि यहाँ बनाउनुपर्छ। हाम्रो जुन कि पूर्वाञ्चलमा स्टेडियम, हाम्रो खेलकुदको स्टेडियमै छैन। स्टेडियम नभएको हुनाले कम्तीमा एउटा रङ्गेली नगरपालिकामा स्टेडियम बनाऊ। हाम्रा बाटाघाटा पनि बन्छन्। मैले भन्सारको अवधारणा ल्याउन खोजेको छ। रङ्गेली नगरपालिकामा देशभरिमा 5-6 वटा नाका थप्ने भन्ने कुरा थियो। त्यसमा हामीले केन्द्रीय सरकारमा, हामी भन्सार विभागमा, अर्थ मन्त्रालयमा हामी निर्णय गरेर पठाएका छौँ र हाम्रो नेपाल सरकारले पनि भारत सरकारसँग वार्ता गर्दाखेरि हाम्रो रङ्गेली नगरपालिकाको नाकालाई पनि भन्सार नाका खोल्ने भनेर प्रस्ताव लगिसकेको छ र त्यसमा निरीक्षण गरेर पहिलो बैठकमा अब निरीक्षण गरेर अब अर्को बैठक हुँदाखेरि त्यसलाई निरीक्षण गरेर त्यो नाका खोल्ने कि नखोल्ने भन्ने कुरा मैले थाहा पाएको छु। अर्थ मन्त्रालयबाट, मैले भन्सार विभागबाट थाहा पाएको छु, लाइनमा लगाएको छु। सायद रङ्गेली नगरपालिकाको भन्सार नाका खुलो भने रङ्गेलीले आफ्नो आर्थिक मुहार फेर्छ भन्ने मलाई लागेको छ।
अन्तमा केही भन्नु छ यो नगरवासीहरूलाई?
म नगरवासीहरूलाई जुन किसिमले मैले काम गरेको छु र मेरो टिमले, नगरपालिकाको कार्यपालिका सहितका सम्पूर्ण टिमले जुन जनप्रतिनिधि जितेर आएका छौँ, सबैले जुन किसिमले काम गर्न खोज्दैछौँ र त्यसमा जुन हाम्रा नगरवासीहरूले सहयोग गर्नुभएको छ, काम गरेर मात्रै सहयोग हुँदैन, काम गरेकोलाई समर्थन गरेर पनि धेरै ठुलो सहयोग हुन्छ। हामीले काम गर्नलाई कसैले बाधा जसरी नपुर्याइदिएको छ, त्यसका लागि रङ्गेली नगरवासीलाई सम्पूर्णलाई म मेरो तर्फबाट र मेरो सम्पूर्ण जनप्रतिनिधिका तर्फबाट, रङ्गेली नगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु र यसरी नै निरन्तर मलाई सहयोग पाइराख्छु भन्ने आशा पनि लिएका छौँ भन्दै धन्यवाद, नमस्कार।
दर्शकहरू, हामीले सुनिहाल्यौँ यो रङ्गेली नगरपालिकाका मेयर दिलीप कुमार अग्रवाल, उहाँ समाजसेवी मात्र होइन, नगरपालिकाका अहिले प्रमुख पनि हुनुहुन्छ। त्यस कारणले गर्दा यस नगरपालिकालाई पर्यटन क्षेत्रको विकासको लागि सबै पूर्वाधार गर्न तयार स्टेडियम। त्यस पछाडि अर्को नयाँ कुरा उहाँले के बताउनु भयो भने यो भन्सार चाहिँ रङ्गेली नगरपालिका चाहिँ बोर्डरसँग, भारतसँग जोडिएको छ। त्यसमा एउटा छोटी भन्सार छ भने त्यसलाई विस्तृत रूपमा त्यसलाई चाहिँ विस्तार गरेर एउटा भन्सारको अवधारणा यो रङ्गेली नगरपालिकासँग जोड्ने उहाँको एउटा लक्ष्य छ। त्यो कति पुग्छ पुग्दैन पछि थाहा होला, तर त्यो अभियान चाल्नु पनि एउटा चोरी निकासी कम भई नेपाल सरकारलाई त्यसको राजस्व सङ्कलन गर्ने एउटा उपाय रहन्छ। त्यस कारणले गर्दा पनि रङ्गेली नगरपालिकाले विभिन्न काम र पूर्वाधारका विकासका बाटाहरू, पूर्वाधारका अन्य योजनाहरू अगाडि सारेको छ। हवस् त दर्शकहरू, हामीले विशेष गरी यो माउन्टेन टेलिभिजनको जनतासँग कार्यक्रममा यस रङ्गेली नगरपालिकाले गरेका विविध विषयवस्तुलाई हामीले उठान गर्यौँ। आउनुहोस् दर्शकवृन्द, फेरि यो प्रसङ्गलाई हामी जोड्नेछौँ। आदरणीय दर्शकहरू, आज हामी माउन्टेन टेलिभिजन यो जनतासँग कार्यक्रमको प्रस्तुतिमा सुनसरी जिल्लाको कोशी गाउँपालिकाको यो गाउँपालिकाको प्राङ्गणमा छौँ। आज हामी विशेष गरी कोशी गाउँपालिका पूर्व चारवटा गाविस मिलेर बनेको यो गाउँपालिकामा के भइरहेको छ, यो आर्थिक वर्षभित्र यसले के काम गरिसकेको छ, विनियोजित गरिएको बजेट रकम कसरी खर्च गरिएको छ, यावत कुराहरूसँग हामी रहेर यस गाउँपालिकाका अध्यक्षज्यूसँग हामी कुराकानी गर्नेछौँ। त्यस पछाडि यस गाउँपालिकामा विशेष गरी जङ्गली जनावरहरूको उत्तिकै आतङ्क छ भने प्राकृतिक विषयवस्तुले अर्थात् नजिकै सप्तकोशी रहेको छ, त्यसको पानीको प्रभाव बढ्ने बित्तिकै यहाँका मानिसहरू त्राहिमान हुन्छन्। त्यो कुरालाई छेक्नको लागि गाउँपालिकाले के अभियान चलाएको छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस् दर्शकहरू, माउन्टेन टेलिभिजनमा यस गाउँपालिकाका अध्यक्ष अयुब अन्सारीज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। उहाँ विशेष गरी पहिले युवा व्यवसायी हुनुहुन्थ्यो। यस गाउँपालिका मात्रै नभएर सुनसरी जिल्ला र पूर्वाञ्चल क्षेत्रमा सबैको हृदयको केन्द्रमा रहनुभएका युवा व्यवसायी अहिले यस गाउँपालिकाको अध्यक्षमा अत्याधिक मतले निर्वाचित हुनुभएका पूर्व युवा व्यवसायी र अहिले गाउँपालिकाका अध्यक्ष अयुब अन्सारीसँग हामी विशेष कुराकानी गर्नेछौँ। आउनुहोस् दर्शकहरू, उहाँलाई माउन्टेन टेलिभिजनमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद अविजलजी।
अहिले गाउँपालिकाले के काम गरिरहेको छ, अब यो आर्थिक वर्ष सकिन आँटेको छ, यो आर्थिक वर्षभित्र के के काम भएका छन्, सरस्वती आम दर्शकहरूलाई, आम नेपाली वासीहरूलाई केही बताइदिनुहोस् न।
अब यो कोशी गाउँपालिकाभित्रको चार किल्ला, सबैभन्दा पहिले त यो कोशी गाउँपालिकाको चार किल्ला अलिकति चाहिँ म यहाँ बताउन चाहन्छु। पश्चिममा सप्तकोशी नदीले चाहिँ घेरिएको छ भने दक्षिण 19 किलोमिटर भारतको बोर्डरसँग जोडिएको र पूर्वमा भोक्रा नरसिंह गाउँपालिका र पश्चिममा बारा क्षेत्र नगरपालिकाको केही भाग हाम्रो जोडिएको छ। र यो भेग अति नै पिछडिएको र कोशी फुट्दाखेरि 2065 भदौ 2 गते सप्तकोशी नदीको बाँध फुटेर पानी बाहिर निस्किँदाको अवस्थामा पूर्ण रूपले कोशी गाउँपालिकाको 4 नम्बर, 5 नम्बर र 6 नम्बर वार्ड, तीनटा वार्ड चाहिँ पूर्ण रूपले, अहिलेको तीनटा वार्ड पूर्ण रूपले क्षतिग्रस्त भएको हो। र त्यस अन्दरमा चाहिँ 22वटा बाटोहरू पूर्ण रूपले छतविछत भई साइकल र पाइदल यात्रीसम्म पनि हिँड्न अप्ठ्यारो थियो। त्यसलाई चाहिँ हामीले यो गरेर अहिले 22वटै बाटो भन्दा पनि त्यो साबिकको 22वटा बाटो त छँदै थियो र नयाँ नयाँ बाटोहरू पनि खोलेर हामीले सम्पूर्ण वडामा, सम्पूर्ण टोलमा हामीले चाहिँ एम्बुलेन्स पुग्न सकोस्, सबैको घर घरमा चाहिँ एम्बुलेन्स पुग्न सकोस् भन्ने हिसाबले हामीले चाहिँ बाटोघाटोको निर्माण गरेका छौँ। र यसमा चाहिँ के रहेछ भने केही विनियोजित बजेटहरू, बहुवर्षीयका विनियोजित बजेटहरू हामीले चाहिँ ठेक्कापट्टा प्रक्रियामा पनि गरेका छौँ भने हामीले केही पैसाहरू समिति बनाएर समितिबाट चाहिँ 20देखि 10% सम्मको जनसहभागितामा अहिले हाम्रो बजेट विनियोजित बजेट खर्च भइरहेको छ र अहिलेसम्मको 90% भन्दा बढी पैसा चाहिँ हाम्रो खर्च भइसकेको छ। र हाम्रो जुन पूर्वाधारहरू छ, हामीले बनाउने पूर्वाधारहरू एउटा चाहिँ एक्सटेन्डर जे भन्छ के भन्छ यो येलो बुक, नेपालले के भन्छ यो सडक बोर्डले स्वीकृति गरेको येलो बोर्ड जुन येलो बुक जुन छ त्यो बुकको स्ट्यान्डर्ड अनुसारको हामीले चाहिँ रोडहरूमा बनाइरहेछौँ। 5 मिटर चौडाइको अस्फाल्ट कङ्क्रिट भएको 20 सेन्टिमिटर भनेको 8 इन्ची ग्राभल हालेर 15 सेन्टिमिटर 4 इन्ची बेस हालेर त्यस्तो खालको अस्फाल्ट कङ्क्रिटहरू बनाइरहेछौँ हामीले। कच्ची बाटोहरू कम मात्रामा बनाइरहेछौँ।
विशेष गरी तपाईँले अहिले भनिहाल्नुभयो विनियोजित बजेटको 90% अहिलेसम्म आजको दिनसम्म 90% खर्च भइसकेको छ र बाँकी 10% यो असार मसान्तसम्म सम्पूर्ण खर्च विनियोजित रकम खर्च हुन्छ र त्यसले विकासका पूर्वाधारहरू बनिरहेको छन् भनिराख्नु भएको छ। सम्पूर्ण वडाहरूमा तपाईँहरूको विशेष गरी कुन क्षेत्रमा बढी बजेट चाहिँ विनियोजित भयो र त्यसको अनुगमन प्रक्रिया, मोनिटरिङ प्रक्रिया कस्तो छ?
अब यो समग्र रूपमा हामीले सम्पूर्ण वडाको अहिले हेर्दाखेरि 3 नम्बर र 4 नम्बरमा हाम्रो बजेट बढी विनियोजन भयो र यो गर्नुपर्ने हाम्रो बाध्यता के थियो भने यो पर्यटकीय क्षेत्रसँग जोडिएको यो के भन्छ कोशी टप्पु वन्यजन्तु आरक्षको हेड अफिस कुसाहा जहाँ छ त्यो अफिसको पूर्वी भागको बाटो अब त्यही वरिपरि पर्यटकहरू आउने घुम्ने फिर्ने भएकोले हामीले त्यसमा चाहिँ विनियोजन गरेका छौँ, बढी मात्रामा बजेट विनियोजन गरेका छौँ र यो विनियोजित बजेटलाई चाहिँ हामीले 90% खर्च गरेका छ र बाँकी 10% चाहिँ अब यो अहिले समय पनि बाँकी छ र त्यो निकट भविष्यमै यो 8-10 दिनभित्रै हाम्रो चाहिँ सम्पूर्ण बजेटहरू खर्च हुन्छ। र यो के भन्छ हामीले जुन बहुवर्षीय योजनामा राखेका शीर्षकहरू जुन छ त्यो ठेक्काहरू, त्यसमा अहिले हामीसँग पैसा छैन त्यो भुक्तानी दिन सकौँ हामीले। उनीहरूले ठेकदारले काम बढी नै गरिसकेको छ र त्यसमा चाहिँ हामीले अहिले भुक्तानी दिन सकिरहेको छैन। त्यसकारण अहिले ठेकदार पनि शिथिल भएर बसेको छ। यदि त्यसमा पैसा भएको भए र यो यदि हामीले रकमान्तर गरेर त्यसमा भुक्तानी दिन थालियो भने हाम्रो चाहिँ बजेट अहिले नै सम्पूर्ण खर्च भइसकेको हुन्छ। त्यसकारण हामीले चाहिँ अहिले पर्खिरहेछौँ अब यो ठेकदारले कति गर्छ र कुन योजनाहरू सम्पन्न हुने अवस्थामा छ, कुन सम्पन्न हुन सक्दैन र कुन चाहिँ गर्नै नसक्ने योजनाहरू पनि केही छ हाम्रो, जुन चाहिँ नहुने अवस्थामा छ, त्यसलाई चाहिँ हामीले बजेट विनियोजन गर्यौँ तर अहिले हेर्दाखेरि त्यसलाई चाहिँ गर्ने औचित्य देखिँदैन भने त्यसलाई चाहिँ हामीले रोकेर राखेका छौँ। त्यस्ता खालका केही पैसाहरू हाम्रो चाहिँ बच्छ होला, त्यस्तै पैसाहरूको हिसाब गर्दाखेरि हाम्रो 10% चाहिँ बचेको जस्तो देखिन्छ।
भनिसकेपछि अब यो असार मसान्तमा तपाईँको सम्पूर्ण बजेट खर्च हुने सम्भावना त छँदैछ। अरू कति गाउँपालिका नगरपालिकामा अहिलेसम्म पनि विकासको काममा छुट्याइएको विनियोजित गरिएको रकम खर्च हुन नसकेको अवस्था छ। हुन त राष्ट्रिय सङ्घीय सरकारले, प्रदेश सरकारले पनि छुट्याएको बजेट सम्पूर्ण खर्च नभएको अवस्थाको कारणले गर्दा एउटा यो ब्याङ्किङ तरलता पनि आएको देखिन्छ। र विशेष गरी तपाईँले कोशी गाउँपालिकाका जनताहरूको डिमान्ड माग केमा छ? जनप्रतिनिधि तपाईँ आइसक्नुभयो, आइसकिसकेपछि यहाँका जनताहरूको माग चाहिँ बढी जसो विशेष उनीहरूको चाहना केमा गरिदियोस् यो गाउँपालिकाले भन्ने उनीहरूको सोचाइ छ।
अब यो कोशी गाउँपालिकाको जनताहरूको चाहना एक नम्बरमा त स्वतन्त्रतापूर्वक बस्न पाओस् भन्ने चाहिँ अहिले बाँसको समस्या छ। घाँसभन्दा पनि बाँसको समस्या। जङ्गली जनावर दिउँसो राति नै निस्किने, कुनै उसको टाइमै छैन। अब जतिखेर मन लाग्यो त्यतिखेर जङ्गली जनावर बाहिर निस्किने र यो मानवीय क्षति, बालीनालीको क्षति गर्ने चाहिँ अहिले जारी छ। त्यसकारण यो समस्या चाहिँ जटिल रूपमा यहाँ देखा परेको छ। र बाटोघाटोको समस्या त छँदै थियो यहाँ यो बाढी पीडित क्षेत्र भएपछि। हाम्रोमा पिच बाटोको समस्या थियो, एक इन्च 100 मिटर पनि पिच बाटो थिएन हाम्रो कोशी गाउँपालिकाभित्र। र अहिले हेर्दाखेरि त मोटामोटी हामीले 74-75 को योजनामा 2200 मिटर हामीले कालो पत्र बनायौँ र अहिले त्यसमा चाहिँ 2400 मिटर कालो पत्र, सरी 2400 मिटर 2.4 अस्फाल्ट कङ्क्रिटको चाहिँ थपिँदैछ र अन्यत्र यता 1400 मिटर जति यो प्रिमिक्स कार्पेट भित्रभित्रको बाटो जुन छ त्यो प्रिमिक्स कार्पेट थपिँदैछ। भनेपछि यो प्रिमिक्स कार्पेट र यो गर्दाखेरि मोटामोटी 4000 मिटर भनेको 4 किलोमिटर हामीले अहिले पिच बाटो विस्तार गरेका छौँ। त्यसै गरी आरसीसी ढलानको हामीले चाहिँ गरेका छौँ। यो आवश्यकता थियो जनताको, त्यसै अनुरूप हामीले गरेका छौँ। र हामीले गर्नै नसकेको कुरा के हो भने यो सङ्घीय सरकार मातहत राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षण कार्यालय कोशी टप्पु वन्यजन्तु आरक्षण कार्यालय राष्ट्रिय निकुञ्ज अन्तर्गत भएकोले र सङ्घीय सरकार मातहत भएकोले यसमा चाहिँ हामीले संरक्षण पनि गर्न सकेका छैनौँ, यसमा हामीले बजेट पनि विनियोजन गर्न सकेका छैनौँ र यो सानोतिनो बजेटले भ्याउँदा पनि भ्याउँदैन। यो समस्यालाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भन्ने यो चिन्ताको विषय हो।
म यो विषयमा प्रवेश गर्न खोजिरहेको थिएँ, तपाईँले पनि कुरो उठाउनुभयो। विशेष गरी कोशी वन्यजन्तु आरक्षण केन्द्र जुन सुनसरी जिल्लाको यही गाउँपालिकाभित्र रहेको छ, यसैबाट धेरै जङ्गली जनावरहरूको यो गाउँमा स्थानीय वासीहरूमा, स्थानीय टोलहरूमा चाहिँ आउने, त्यो दिन रात कुनै बेला पनि आउन सक्छ र मानिसहरूको धेरैको ज्यान गएको पनि सुनिएको छौँ। हामी सञ्चार माध्यमबाट धेरै समाचारहरू पनि प्रसारित गरिरहेका छौँ। यो विषय चाहिँ मैले किन उठान गरिरहेको छु भने विशेष गरी कोशी गाउँपालिकाका मानिसहरूको अकालमा ज्यान जाने चाहिँ जङ्गली जनावर हो। जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि यसको समाधानमा केही उपाय त भयो, तर त्यो स्थानीय तहबाट त्यसलाई नियन्त्रण गर्ने त्यति उपाय भइरहेको अवस्था छैन। त्यस कारणले गर्दा कोशी टप्पुको जुन आरक्षणबाट कोशी गाउँपालिकाका जनतालाई के के समस्या छन्, के के फाइदा छन्, चुनौती के छ, त्यो बारे अलिकति बताइदिन्न कि यहाँका स्थानीय मानिसहरूले त्यो बुझ्नु।
यहाँ के छ भने यो जङ्गली जनावरलाई आरक्षण क्षेत्रबाट बाहिर ननिस्किन दिने भनेर चाहिँ 3-4 चोटि घेराबेरा भइसक्यो। जनताद्वारा जहिले पनि घेराबेरा, जहिले पनि घेराबेरा भन्ने शब्दहरू उठाइरहेको हुन्छ, तर यो घेराबेराले समस्या समाधान हुने होइन। यसको दिगो समाधानको लागि के गर्नुपर्छ भने सङ्घीय सरकारले आरसीसी टेन्च बनाउनुपर्छ। यो आरसीसी टेन्च कस्तो खालको हुन्छ, यो ड्रेन जसले हामी सिँचाइ गर्छौँ दुवैतिरबाट यसरी चाहिँ राखेर अनि त्यसमा डन्डी हालेर दुईतिर त्यो क्यानल जस्तो हामीले निर्माण गर्न सकियो भने, र हात्तीको जुन पाइला छ, सबैभन्दा हामी पीडित छौँ हात्तीबाट, र हात्तीको जुन पाइला छ, हात्तीको एउटा पाइला कति हुन्छ त्यो वैज्ञानिक हिसाबमा त्यसको चाहिँ अनुसन्धान गरेर र हात्तीको पाइला चाहिँ बाहिर टेक्न नसकिने गरी हामीले आरसीसी टेन्च बनाउन सकियो भने यो सबैभन्दा दिगो समाधान हो। र अर्को के रहेछ भने राज्य पक्षबाट यो आरक्षको सम्पूर्ण शासन कहाँ छ भने सुनसरीमा। यो आरक्षको सम्पूर्ण शासन सुनसरीको जनतामा गरिएको छ, सुनसरीको जनतालाई दोहोरो मारमा पारेको छ।
दर्शकहरू, विशेष गरी हामी 1 नम्बर प्रदेश अन्तर्गत कोशी गाउँपालिका जुन सुनसरी जिल्लाको एउटा गाउँपालिका हो, यो चाहिँ विशेष गरी सप्तकोशी किनारमा अवस्थित, उत्तरतिर बराहक्षेत्र गाउँपालिका र पूर्वतिर भोक्रा नरसिंह गाउँपालिकासँग जोडिएको यो एउटा पर्यटन र कृषि क्षेत्रमा बढी प्रवर्धन गरिरहेको गाउँपालिका हो। विगत वर्षमा यहाँ ठुलो कोशी कटान थियो, कटान भयो र यहाँका मानिसहरू धेरै विस्थापित भए, त्यो सबैलाई थाहा छ। त्यस्तो अवस्थामा पनि यहाँ अहिले यस गाउँपालिकाका अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतको कर्मचारीको समूहले, कर्मचारीको टिमले, नेतृत्वले यस गाउँपालिकालाई उर्वर जमिन बनाएर विभिन्न कार्यक्रम गरिरहेको अवस्था देख्न सकिन्छ। 2 नम्बर प्रदेशबाट 1 नम्बर प्रदेशमा छिर्ने बित्तिकै यहाँ एउटा रिफ्रेस सेन्टर छ। त्यहाँ चाहिँ चालकहरू, सहचालक लगायत धेरै यात्रुहरू बसेर एक खालको फ्रेस हुने ठाउँ बनाएको छ। यो पनि यस गाउँपालिकाकै अग्रसरमा। आउनुहोस् दर्शकवृन्द, यो कसरी सम्भव भयो त्यो कुरा आम दर्शकहरूलाई, आम देशवासीलाई प्रत्यक्ष हाम्रो माउन्टेन टेलिभिजन मार्फत सुनाउने प्रयास गरिरहेका छौँ। अहिले हामीसँग यस कोशी गाउँपालिकाका प्रमुख प्रशासक अधिकृत खगेन्द्र गिरी हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिले जुन कोशी गाउँपालिकाले गत वर्ष भनौँ यही वर्ष, यही आर्थिक वर्षमा विनियोजित गरेका बजेटहरू को अवस्था कस्तो छ, कति प्रतिशत खर्च भइसकेको छ, खर्च हुन बाँकी रहेर पछाडि त्यसलाई धकेल्नुपर्ने अवस्था के छ, त्यो बारे अलिक बताइदिनु।
हाम्रो अहिले अब आर्थिक वर्ष 75-76 को योजना कार्यान्वयनको अन्तिम अन्तिम चरणमा छौँ र हाम्रो 75-76मा 42 करोडको बजेट पास गरेका थियौँ र अहिले हाम्रो विशेष यो गाउँपालिकाको योजनामा चाहिँ हाम्रो यो कोशी बाँध फुटेपछि यो प्रकोप एउटा दैवीपुर कोशी भिक्टिम कोशी बाढी पीडित क्षेत्र हो। त्यसैले गर्दाखेरि यहाँ विशेष पूर्वाधार विकासमै हाम्रो गत साल पनि यसलाई फोकस गरेको थियो, प्राथमिकता राखिएको थियो र अहिलेसम्मको डाटामा मोटामोटी 60% बजेट हाम्रो खर्च भइसकेको अवस्था छ र अरू बाँकी योजना पनि अब धेरैजसो योजनाहरू अन्तिम चरणमा पुगेका छन्।
भनिसकेपछि यो आर्थिक वर्षमा यस गाउँपालिकाले विनियोजन गरेको रकम सबै बजेट चाहिँ विभिन्न ठाउँमा विभिन्न वडाहरूमा खर्च भइसक्ने अवस्था छ, होइन?
एकदम हामीले 42 करोड बजेटमा त्यसको मोटामोटी अहिलेसम्ममा 60% खर्च गरिसक्यौँ। अब धेरै योजनाहरू सम्पन्न हुने चरणमा छन्। अब भुक्तानी गर्दा लगभग 80-85 भन्दा बढी हाम्रो विकास बजेट खर्च हुने अवस्था छ।
दर्शकहरू सुनिहाल्यौँ, यस गाउँपालिकाका प्रमुख प्रशासक अधिकृत खगेन्द्र गिरीले भन्नुभयो अब अहिलेसम्म 60-65% सबै खर्च त भइसक्यो, अब कति बिल आउन बाँकी छन् त्यसको हिसाबले गर्दा 90% काम चाहिँ भइसक्नेछ भनेर हामीलाई पनि जानकारी गराउनु भयो। यो हामीले विषयवस्तु किन उठान गरिरहेको छौँ भने यो गाउँपालिका पहिले कोशी कटान भएको मरुभूमि जस्तो देखिएको गाउँपालिका, यहाँ काम गर्न त्यति सजिलो छैन। फेरि जङ्गली जनावरको उत्तिकै आतङ्क छ यहाँनिर चाहिँ। अहिले यहाँ हामी बसिरहेको छौँ, कतिखेर जङ्गली हात्ती आउँछन्, अर्नाहरू आउँछन्, थाहा हुन सक्दैन। त्यसकारण त्यसतर्फ पनि ध्यान दिनु जरुरी छ। त्यही सतर्क भएर यहाँ काम गर्नु पर्ने अवस्था छ। गाउँलेहरूको, ग्रामीण जनताहरूको माग पनि सधैँ हुलका हुल यहाँनिर चाहिँ प्रमुख प्रशासक अधिकृतसँग चाहिँ सुरक्षा दिनु पर्यो, त्यसलाई बजेट छुट्याइदिनु पर्यो, तार बार घेरा लगाइदिनु पर्यो भनेर दिनौँ हुलका हुल मानिसहरू आएको हामीले देखिरहेका छौँ। दर्शकहरू, यो विशेष यो गाउँपालिकालाई के को रूपमा तपाईँहरूले चिनाउन खोजिराख्नु भएको छ? यस गाउँपालिकालाई मानिसहरू किन कोशी गाउँपालिका हेर्न आउन लायक हुने के कारण तपाईँहरूले यो काम चाहिँ गरिराख्नु भएको छ? अर्थात् कोशी गाउँपालिकालाई कुन गाउँपालिका, पर्यटक, कृषि लगायत के गाउँपालिका होस् भनेर तपाईँहरू चिनाउने अहोरात्र खटिराख्नु भएको छ?
यहाँको अहिलेको यसको यहाँको प्रकृति हेर्दा, यहाँको अवस्था हेर्दा कोशी गाउँपालिकालाई चाहिँ मुख्य रूपमा पर्यटन, दोस्रो कृषि, तेस्रो औद्योगिकरण, यिनी तिनवटा विषयमा, यिनी तिनवटा क्षेत्रलाई चाहिँ हामीले प्राथमिकरण गरेर हामीले प्लानिङ गरिरहेका छौँ र गत वर्षको योजनामा पनि यसै कुरालाई चाहिँ बढी प्राथमिकता र फोकस गरेको छ।
पर्यटनको कुरा तपाईँले गरिराख्नु भएको छ, त्यो पर्यटन सम्भावित क्षेत्रहरू चाहिँ यस गाउँपालिका कहाँ कहाँ छन् त, र त्यसको त्यहाँ चाहिँ किन मानिसहरू के का लागि आउँछन् त?
हाम्रो अब मुख्य रूपमा त अब यो सिमसार क्षेत्र, अब यो वन्यजन्तु आरक्षण छ। अब यो चाहिँ बिस्तारै निकुञ्जमा जाने स्थिति, निकुञ्जमा जाने अवस्था, यसको सम्भावना बढेर गइरहेछ। र पहिले जो जङ्गली जनावरहरू थिए त्यो अब अर्ना, त्यतिखेरको एकदम थोरै अर्ना चाहिँ यहाँको अर्नाको सम्भावना देखेर यो आरक्षण अर्नालाई नै ध्यानमा राखेर आरक्षण नेपाल सरकार आरक्षण क्षेत्र बनायो। अहिले यो चाहिँ धेरै सङ्ख्यामा वृद्धि भएर उनीहरूको वासस्थान, उनीहरूको त्यो क्षेत्रमा उहाँहरूलाई उति अर्नाहरूलाई चाहिँ साँघुरो भएर यो मान्छेको बस्तीहरूमा प्रवेश गर्ने, यो रोडहरूमा निस्किदिने, त्यसले गर्दाखेरि धेरै त्यसको सीमावर्ती क्षेत्रका बस्ने बासिन्दाहरूलाई चाहिँ धेरै त्यसको पीडा भइरहेछ र दिनहुँ जसो उनीहरू घाइते हुन्छन्। र दिनमा हामीले अब यो आरक्षणको चाहिँ के रहेछ भने मरेपछि बिमा दिने नियम रहेछ र उसको औषधि उपचार सम्बन्धी चाहिँ कुनै व्यवस्था देखिएन। त्यो कुरो पनि अब स्थानीय सरकार बनेपछि, इम्पावर भएपछि तिनीहरूको व्यवस्था पनि स्थानीय सरकारलाई गर्न पर्ने हुँदा हामी दिनौँ जसो सामान्यलाई हात्तीले क्षति पारेको होस् अथवा अर्नाले घर भत्काउँदा सामान्य औषध हामीले 5000 दिने गरेका छौँ तत्काललाई। अब धेरै त्यस्तो निरीह गरिब उ गरे र उसको औषधि उपचार गर्ने क्षमता छैन भने विशेष निर्णय गरेर सामान्य सकेको आर्थिक सहयोग गर्दै आएका छौँ र यसमा पनि हाम्रो ठुलो बजेट चाहिँ फ्लोएसन भइरहेको छ। अब मानवीय कुरो, मान्छे बचाउने कुरो हो, अब त्यसै हेरेर बस्न सक्ने स्थिति रहँदैन। र एउटा कोष अब यो साल चाहिँ एउटा छुट्टै एउटा कोषै व्यवस्थापन गरेर राख्ने र अब यस कुरामा चाहिँ अब प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि यस्तो हाम्रो समस्या चाहिँ हामीले उठाइरहेका छौँ, पुर्याउने कोसिस गरिरहेछौँ, प्रयत्न भइरहेछ।
दर्शकहरू, हामीले सुनिहाल्यौँ कोशी गाउँपालिकाले विशेष गरी त्यो जङ्गली जनावरहरूको आतङ्कबाट त्रसितबाट जनताहरूलाई जुन समस्या पर्छ, चोटपटक पर्छ, त्यसलाई जोगाउनका लागि प्रति व्यक्ति सकेसम्म 5000देखि लिएर कतिसम्म सकिन्छ त्यसको निर्णय बैठकबाट अर्थात् परिषदले निर्णय गरी त्यो क्षतिपूर्ति समेत दिइरहेको छ। मानवीय क्षति सबभन्दा ठुलो क्षति हो, त्यसलाई चाहिँ हामीले हेरेर बस्न सक्दैनौँ भनेर अहिले हामीलाई प्रमुख प्रशासक अधिकृतले बताउनु भएको छ। र यसलाई चाहिँ विशेष गरी पर्यटनको क्षेत्रमा पर्यटन क्षेत्र होस् भनेर उहाँहरू पनि लागिराख्नु भएको छ। अलिकति बताइदिन, सिमसार लगायत अन्य पर्यटन क्षेत्र घुम्न लायकको यो गाउँपालिका अरू क्षेत्रहरू के के छन् त?
धन्यवाद। हामीले यसलाई पर्यटनको क्षेत्रको प्रवर्धन गर्नको लागि हामीले यो वन्यजन्तु आरक्षण कोशी टप्पु क्षेत्रमा को एउटा डिपिआर निर्माण गरेका छौँ। लगभग त्यो 5-7 करोडको कार्यक्रम हुन्छ र त्यस डिपिआरभित्र एउटा चिल्ड्रेन पार्क, अब यो ज्येष्ठ नागरिक बस्ने पार्क अनि एउटा ठुलो भ्यू टावर, जुन भ्यू टावरमा पसेर त्यहाँको समग्र जङ्गली जनावर, त्यहाँको अवस्था, भौगोलिक अवस्था सबै तल भीमनगरको पुलसम्म दृश्यलग्न गर्न सक्ने स्थितिको एउटा भ्यू टावरको परिकल्पना गरेछौँ। त्यसको डिपिआर निर्माण भइसकेको छ। अब यसको लगानीको लागि हामी दाताहरू खोज्ने क्रममा प्रदेश सरकार, सङ्घीय सरकारतिर छौँ र हाम्रो गाविसको सीमित स्रोत साधनबाट मात्रै सम्भव हुने स्थिति छैन। त्यसैले गर्दाखेरि यो योजनाको अलिकति हामी मार्केटिङ गरिरहेका छौँ र भविष्यमा अत्यन्तै राम्रो तपाईँको यो कोशी सिमसार, अब धेरैजसो यो अरू नेपालका बाहिर छिमेकी राष्ट्र युरोपसम्मका पर्यटकहरू चाहिँ यो बर्ड वाचिङ गर्न यो सिजनमा यो विशेष गरेर यो साइबेरियाका चराहरू चाहिँ यो हाम्रो यो क्षेत्रमा आउने हुँदाखेरि यो बाहिरी पर्यटक युरोप अमेरिकादेखिका पर्यटकहरू आएर हप्तौँसम्म त्यहाँ बस्ने, बर्ड वाचिङ गर्ने, त्यसैले गर्दाखेरि उनीहरूलाई सहज र उनीहरूको बसाइ लम्बियोस् र यहाँको आर्थिक इन्कम जेनेरेट होस् भनेर हामीले त्यहाँको भौतिक पूर्वाधारमा चाहिँ विकास गर्नको लागि यसपालिको यो चौथो गाउँसभाबाट चाहिँ विशेष कार्यक्रम एउटा प्याकेजै रूपमा हामीले बनाउने प्रयत्न गरेका छौँ। त्यसमा हामी लागि परिरहेका छौँ।
सुनिहाल्यौँ, अहिले यहाँ चाहिँ विभिन्न देशबाट विशेष गरी साइबेरियाबाट चराचुरुङ्गीहरू आउँछन्, त्यस पछाडि युरोप लगायतका विभिन्न पर्यटकहरू यहाँ घुम्न आउँछन्, हात्ती चढ्नको लागि आउँछन्, अर्ना हेर्नको लागि आउँछन्, त्यस पछाडि कोशी सप्तकोशीको मनोरम दृश्य हेर्नको लागि पनि यहाँ आउँछन् र त्यसको लागि गाउँपालिकाले विशेष बजेट अब आउने सभाले छुट्याउने छ भनेर यस गाउँपालिकाका प्रशासक अधिकृतज्यूले बताइराख्नु भएको छ। उहाँ विशेष गरी यो पर्यटन क्षेत्रमा अलिकति चासो पनि राख्नुहुन्छ र विशेष गरी त्यति मात्र नभएर उहाँ चाहिँ पहिले अन्य गाउँपालिकामा, अन्य नगरपालिकामा रहँदा पनि त्यहाँनिर एउटा नमुनाको रूपमा काम गरेर आउनु पनि भएको छ। त्यो प्रसङ्गलाई फेरि हामी जोड्नेछौँ। अर्को जस्तै गाउँपालिकाले पर्यटन सँगसँगै यो यसमा बढी जसो चाहिँ चुनौती के छ त? गाउँपालिका सप्तकोशी नदीको किनारमा अवस्थित छ। कोशी कटान हुँदाखेरि धेरै जमिनहरू चाहिँ बन्जर भए। अहिले यस गाउँपालिकाको समस्या चाहिँ मेन के छ त?
मेजर कुरो त हामीले यो कोशी कटानले गर्दाखेरि यो उर्वर मरुभूमिकरण भएको जग्गालाई त्यसलाई चाहिँ हरित बनाउनु, हरियालीमा परिणत गर्नु, त्यसलाई उब्जनशील बनाउनु, त्यो खालको नीति निर्माण गर्ने हाम्रो कृषि क्षेत्रमा यो खालको नीति हामी यसलाई केन्द्रित हुनेछौँ। र यसको लागि चाहिँ तपाईँको अब वृक्षारोपणदेखि लिएर आय आर्जनको के के गर्न सकिन्छ, कृषि क्षेत्रबाट के गर्न सकिन्छ, कतिपय ठाउँमा पर्यटन क्षेत्रबाट के गर्न सकिन्छ, पूर्वाधारको हिसाबले के गर्न सकिन्छ, यतातिर हाम्रो प्लान यतातिर नि केन्द्रित हुन्छ। र त्यही क्षेत्रमा अहिले तत्काल चाहिँ यो प्रहरीतर्फको साथीहरूलाई धन्यवाद दिनुपर्छ। यो एक नम्बर प्रदेशै गौरव गर्न लायक योजना कोशी रिफ्रेसमेन्ट सेन्टरको लागि योजना अगाडि बढाएको छ। यसको चाहिँ फिल्ड अफिस, यो प्रोजेक्टैको अफिस चाहिँ यिनीहरूमा स्थापना भइसकेको छ र यसबाट चाहिँ हाम्रो यो कोशी रिफ्रेसमेन्ट सेन्टरको लागि जग्गा अधिग्रहण गर्ने कार्य पनि यो 14-15 बिघा जग्गा अधिग्रहण गर्ने कार्यको पनि भर्खरै निर्णय र मुआवजा निर्धारण भइसकेको अवस्था छ। अब यो भइसकेपछि त्यहाँ आन्तरिक पर्यटन प्रवर्धन हुने किसिमको तपाईँको सुविधा र शुद्ध पेट्रोल पम्पहरू नै प्रहरी साथीहरूले आफै सञ्चालन गर्ने, त्यो विभिन्न किसिमको स्विमिङ पुलहरू बन्ने, पार्क बन्ने, एकछिन बसेर एकछिन घुमेर एकछिन उ गरेर त्यहाँ जाउँ भन्ने जुनसुकै पनि यहाँ पदयात्रा के अरे यात्रीहरूलाई चाहिँ केही छिन बसेर त्यहाँ गएर उ गरेर यहाँको रोजगार, विशेष गरेर रोजगार प्रवर्धन हुने किसिमको योजना हामीले अगाडि सारेका छौँ। यसमा चाहिँ प्रदेश सरकारले धेरै राम्रो इन्ट्रेस्ट आएको छ र छिटोभन्दा छिटो यो काम चाहिँ अगाडि बढोस् भन्ने प्रदेश सरकारबाट चाहिँ को भावना बुझिएका छौँ र यस कारणमा हामी स्थानीय सरकार पनि त्यसमा आफ्नो ठाउँको विकासको लागि यसलाई एउटा अवसरको रूपमा उपयोग गर्न हामी यसमा लागि परेर यसमा यसलाई अगाडि बढाइरहेछौँ। यसलाई हामी मार्केटिङ गर्ने पक्षमा छौँ।
दर्शकहरू, हामीले सुनिहाल्यौँ, विशेष गरी यस गाउँपालिकालाई प्रदेश सरकारको पनि सपोर्ट र पर्यटन क्षेत्रको लागि अत्यन्तै राम्रो ठाउँ। त्यस पछाडि त्यति मात्र नभएर महेन्द्र राजमार्ग, नेपालको पूर्व पश्चिम राजमार्ग, अहिले लोकमार्ग भनेर भनिन्छ, विगतमा त्यसलाई महेन्द्र राजमार्ग भनिन्थ्यो, त्यसमा चाहिँ रिफ्रेस सेन्टर बनाउनु भएको छ। त्यो अत्यन्तै हेर्न लायकको छ, देख्न लायकको छ। त्यो एउटा मौका हो, यो मौकालाई हामी गुमाउन दिँदैनौँ र कोशी गाउँपालिकाले त्यसलाई अपनत्व लिन्छ र राम्रो काम गर्छ। आगामी वर्षहरूमा पनि यसलाई राम्रो काम गर्छ र अहिले पनि गरिरहेको छ भनेर हामीलाई जानकारी गरौँ। अन्तमा तपाईँले यस अन्य आम नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो गाउँपालिकाको विकासको लागि, चौतर्फी समृद्धिको लागि सबै गाउँवासीहरू एक मनले जुट्नुपर्छ। गाउँपालिकाले बनाएका योजनाहरूलाई उहाँहरूले बुझ्न सक्नुपर्छ, उहाँहरूको साथ सहयोग चाहिन्छ र सबै लागि पर्नुपर्छ। त्यसैले गर्दाखेरि गाउँवासी, बुद्धिजीवी सबै उपभोक्ता समूह, सङ्घ संस्था सबैले गाउँपालिकाले बनाएका योजनामा चाहिँ यो चालु अहिले भइरहेका योजना पनि सबै सम्पन्न गर्ने कुरामा नै उहाँहरूको सहयोग प्राप्त होस् र आगामी हामी अब यो 76-70 लागि यो योजना निर्माण गर्ने कार्यमा नै उहाँहरूको सुझाव राय चाहिँ हामीलाई प्राप्त होस् भन्ने कामना गर्दछु म।
दर्शकहरू, यस माउन्टेन टेलिभिजनमा कोशी गाउँपालिकाको समग्र विकास, कोशी गाउँपालिकाले गरेका गतिविधि र यस टिमले विशेष गरी यसलाई पूर्वाधार लगायत पर्यटनको क्षेत्रमा एउटा नयाँ आयाम थपिरहेको छ। धेरैजसो एक नम्बर प्रदेशमा आइसकेपछि कोशी गाउँपालिकाका विभिन्न क्षेत्रमा कोशी जस्तै कोशी वन्यजन्तु आरक्षण केन्द्र, रिफ्रेस सेन्टर लगायत यो अहिले उहाँहरूले डिपिआर तयार गरिराख्नु भएको छ। सप्तकोशी किनारमा एक खालको बस्ने लायकको, त्यहाँ घुमेर मनोरञ्जन गर्ने खालको ठाउँहरू बनाइराख्नु भएको छ। त्यो हेर्न लायक बनोस् र आउने दिनमा कोशी गाउँपालिकाले अझ प्रगति गरोस् भन्ने हाम्रो माउन्टेन टेलिभिजनको शुभकामना छ।